भ्रष्टाचारको अजिङ्गर सारा देशलाई डसिरहेको छ। भ्रष्टाचारको अजिङ्गरले क्याबिनेटमा भएका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारका खाडलमा खस्दै गइरहेका छन्।
अहिले देशमा जुन किसिमको शासन चलिरहेको छ यसबाट जनता सन्तुष्ट छैन।
म विचारसहित होइन, शरीरसहित प्रस्तुत हुन्छु। शरीरसित मात्रै होइन, हातसहित प्रवेश गर्छु। आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु। एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु। त्यसै पनि म आएको छु। त्यो हिजोको शक्ति फेरि त्यही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताका लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने, छल्ने, त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्। हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माणको अवधि सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ। जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ। म तपाईँहरूसित साथीको रूपमा सधैँ अगाडि बढ्नेछु, सधैँ अगाडि बढ्नेछु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मैले तपाईँहरूलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ। म त्यही भएर म आएको छु। तपाईँहरूले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईँहरूमा समर्पित गरेर तपाईँहरूलाई पनि म जस्तै निर्माण गरेर बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बिचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्। मेरो निम्ति यही छ। धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो, तर मनमा राखिरहनु होला र मैले बिनाएँ भने मलाई त्यसै बेला चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, घोच्नुहोला कि म फेरि एउटा शक्तिका साथ अगाडि बढ्न चाहिरहेको व्यक्तिलाई त्यो अवस्थामा फेरि तल झर्ने अवस्था नआओस् भनेर तपाईँहरूले कामना गर्नुपर्दछ। तपाईँहरूले मलाई साथ दिनुपर्दछ त्यसैको निम्ति, र मैले साथ पाउनेछु। कमरेड, नेता कमरेडहरू, म नेता कमरेडहरूको जिम्मेवारी खोज्नको निम्ति आएको होइन, जिम्मेवारी थपिदिनको निम्ति आएको हो। कति जिम्मेवारी मैले काम गर्दै जाँदा उहाँहरूले गरि नसक्ने जिम्मेवारी थपिनेछ। धन्यवाद। लाल सलाम। बिदा।
भ्रष्टाचारको अजिङ्गर सारा देशलाई डसिरहेको छ। भ्रष्टाचारको अजिङ्गरले क्याबिनेटमा भएका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारका खाडलमा खस्दै गइरहेका छन्। त्यसै गरी आर्थिक सङ्कट निरन्तर बढ्दो अवस्थामा छ, गहिरिँदो अवस्थामा छ। अनि सामाजिक र सांस्कृतिक सङ्कट झन व्यापक बढेर गइरहेको छ। भ्रष्टाचारको अजिङ्गर सारा देशलाई डसिरहेको छ। भ्रष्टाचारको अजिङ्गरले क्याबिनेटमा भएका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारका खाडलमा खस्दै गइरहेका छन्। एकपछि अर्का घटनाहरू हामी हरेक दिन देखिरहेका छौँ। देश बडो भयावह अवस्थाबाट गुज्रिरहेको छ। अनि राष्ट्रियतामाथिको सङ्कट झन् बढेर गइरहेको छ। यस्तो अवस्थामा यो देश पुग्नु पर्ने नै होइन कमरेडहरू। यदि कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए, कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर जान दिएको भए हाम्रो देश यो सङ्कटमा आउने नै थिएन। हामी धेरै ठुल्ठुला तरक्की गर्दै अगाडि बढिसकेका हुने थियौँ, देशले काँचुली फेरिसक्ने थियो। तर दुर्भाग्यको कुरो, दक्षिणपन्थी अवसरवादी कार्यदिशाको कारणले, नीतिको कारणले, त्यो भड्काइको कारणले देश अहिले यो ठाउँमा आइपुगेको छ। र अब हामी जुन ढङ्गले एकताको कुराहरू गर्दैछौँ, हातेमालो गर्दैछौँ, र यो हातेमालोले तपाईँ हाम्रा हातहरूलाई जबरजस्त ताली पिट्ने ठाउँमा पुर्याएको छ कमरेडहरू।
अहिले देशमा जुन किसिमको शासन चलिरहेको छ यसबाट जनता सन्तुष्ट छैन। यो यस्तो महत्त्वपूर्ण समय विगतमा पनि आएको थियो, योभन्दा महत्त्वपूर्ण समय आएको थियो जब वामपन्थीले झन्डै 2/3 बहुमत हासिल गरेका थिए। किन त्यो सफल हुन सकेन? कारण भनेको दम्भ, व्यक्तिवाद, सङ्कीर्णता, सामूहिक छलफल नगर्ने प्रवृत्ति, आपसमा छलफल गरेर अनुभवको राम्ररी समीक्षा गर्न नचाहने, मै सबै थोक जान्दछु भन्ने प्रवृत्ति, अनि त्यसपछि आफूमा रहेको गलत सोच, गलत दृष्टिकोण, यी सबै कारणले गर्दाखेरि सही नीति, सही विचार, सही कार्यक्रम अवलम्बन गर्न सकिएन। फलस्वरूप र अझै नेपालको संविधानलाई नै मिच्ने जस्ता खालका कामहरू गरिए, संसद नै विघटन गर्ने कामहरू गरियो र नेपालको राजनीतिलाई अर्कै दिशामा, नकारात्मक दिशामा लिएर जाने कोसिस भयो। त्यस सिलसिलामा नै हामीले हिम्मत गर्यौँ, आँट गर्यौँ। आजभन्दा झन्डै 4 वर्ष पहिले आँट गर्यौँ र आँट गरेको हुनाले आज नेपालको राजनीतिमा अरू क्रान्तिकारी शक्तिहरूलाई पनि त्यसले उत्साहित बनाएको छ। तिनै पार्टीभित्रका योद्धाहरूलाई पनि वास्तवमा आशा जगाएको छ। त्यस हुनाले हामीले जे काम गरेका थियौँ उचित गरेका थियौँ, अत्यन्तै आवश्यक काम गरेका थियौँ। त्यस कार्यमा हामी पुरै हामीले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले त्यसको व्याख्या विश्लेषण गर्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।